एका देशको कुरा हो। एउटा सानो गाउँमा एउटी बुढी आइमाई बस्ती। उसको 16 वर्ष पुग्न आँटेको एउटा छोरा बाहेक परिवारमा अरू कोही थिएन। छोरो जान्ने सुन्ने होस् भन्ने बुढीको एकमात्र धोको थियो। खान लाउन धौधौ पर्थ्यो, तापनि आफू एक छाक आधा पेट खाएर पनि उसले छोरालाई पढाउने भनेर निश्चय गरी। उसले नजिकैको ज्योतिषको घरमा छोरालाई पढ्न पठाई। छोराले पढ्ला भन्ने बुढीको साह्रै ठुलो इच्छा भएकाले छोरोलाई ज्योतिषीकै घरमा बस्ने खाने बन्दोबस्त पनि उसले आफै मिलाई। उता छोरो भने दिनभरि फट्याङ्ग्राको शिकार खेलेर समय बिताउँथ्यो। त्यस ज्योतिषीको घरमा अरू पनि विद्यार्थीहरू बस्थे। तिनीहरूले नै हाम्री बुढीको छोरालाई फट्याङ्ग्रे भन्ने नामकरण पनि गरिदिए। केही समयपछि साथीभाइको सहायताबाट फट्याङ्ग्रेले आमालाई पत्र लेख्यो। खरच पठल त पढल, नपठल त नपढल। छोरोको पत्र पाउन साथ आमा आफैले छोरालाई भेट्न जाने भने निश्चय गरेर सेल पकाउन बसी। त्यसै बेला छोरा पनि घरको पछाडि आइबसेको थियो। आमाले सेल ताईमा हालेको आवाज सुनेर छोरो भने घरको भित्तामा एक एक धर्सो कोर्दै जान्थ्यो। गनी हेर्दा पछि पो उसले बुझ्यो, आमाले 100 रोटी पकाइछ। 7 पटक धर्सो गनेर छोरा आमाको सामुन्ने पर्न पुग्यो। छोरालाई देख्न साथ बुढी खुसी भई सधैँ झैँ दर्शन गरी छोराले आमालाई भन्यो, आमा मैले त पढेर आएँ नि, सायद तपाईँ त पत्याउनुहुन्न होला। आज तपाईँले कतिवटा सेल पकाउनु भएको छ भनेर मलाई सबै थाहा छ नि। आमा दङ्ग परी र भनिन्, लौ भन त मैले कति पकाएको छु, पख्नु है म पिसाब फेरेर आउँछु भनी छोरो भने धर्सो गर्न पुग्यो र पाटीमा धुलो हालेर धर्सो तान्दै केही सोचेको जस्तै गरी भन्यो, तपाईँले त 100 सेल पकाउनु भएको छ, हो कि होइन? छोराले भनेको मिलेपछि आमा खुसीले गदगद भई। अब त के र, बुढी छोराको बयान लाउँदै पानी पँधेरोमा गफ गर्न लागि। एक कान दुई कान मैदान हुँदा हुँदै यो हल्ला सारा ठाउँमा फिजियो। एक दिनको कुरा हो, त्यसै देशका राजाले चढ्ने गरेको घोडा हराएछ। फौजहरूबाट सारा ठाउँमा खोज्न लगाइयो, तर घोडा कतै भेटिएन। आफ्नो सारा भाइ भारदार र मन्त्रीगणलाई बोलाएर राजाले सभा गरे। अब एकमात्र उपाय आयो ज्योतिषी देखाउने। फेरि त्यस देशमा हाम्रो फट्याङ्ग्रे बाहेक अरू कुनै ज्योतिषी थिएन। त्यसैले त अब फट्याङ्ग्रेलाई नै बोलाउन पठाइयो। राजा कहाँबाट बोलावट आएपछि छोरा चाइचुई गर्दै बसेका थिए, तर आमाले बस्नै दिइन। आमाले छोरालाई तुरुन्त राजाको मानिससँग पठाई। अब छोरा भने महासङ्कटमा फसे। ज्योतिषी आइपुगेको खबर राजा कहाँ बिन्ती गरियो। राजाले आफै आफै ढोकासम्म आएर सम्मानपूर्वक फट्याङ्ग्रे ज्योतिषीलाई आफ्नो दरबारमा लगे। बेलुकाको भोजनपछि ज्योतिषीज्यूलाई छुट्टै घरमा सुत्ने बन्दोबस्त पनि मिलाइयो। हतपत ज्योतिषज्यू निन्द्राले समातेको भान गरी ओछ्यान तताउन गए। रातमा उनलाई किन निन्द्रा लाग्थ्यो र उठेर भाग्ने सुरले उनी अर्कै बाटोतिर हिँडे, तर बाटो परेछ राजाको उखुबारी। उखुबारी पसेको पनि ठिकै भयो, किनकि खुला ठाउँबाट हिँड्दा त उनलाई कसैले चोर भन्लान् कि भन्ने डर हुन्थ्यो। अब त ज्योतिषीज्यूलाई कुनै डर नै भएन। औँसीको रातमा बारीको अँध्यारोमा हाम्रो ज्योतिषी घुँडो मुन्टोले टेक्दै हिँड्न लागे। धेरै पर पुगेपछि कर्याक कुरुक गरेको आवाजले ज्योतिषीज्यूको सातो पुत्लो उड्यो। होस हवास नै गुम्यो नि। एकैछिनपछि होस आयो र मनलाई पत्थर बनाएर के रहेछ भन्ने विचारले आवाज आएको ठाउँतिर उनी लागे। सेतो सेतो पो देखियो। केही पर पुगेपछि नजिकै गएर हेर्छन् त राजाले हरायो हरायो भनेको घोडा घोडा पो रहेछ।
अवश्य पनि यही घोडा हो भन्ने ठानेर फट्याङ्ग्रेले आफूले कम्मरमा बाँधिराखेको पटुका फुकाएर त्यस घोडालाई त्यही उखुको झाङमा बाँध्न थाल्यो अनि आफू भने ओछ्यानमा गई सुत्यो। रातभरिको हिँडाइले गर्दा भोलिपल्ट निकै घाम चढिसक्दा पनि फट्याङ्ग्रेलाई निन्द्रा देवीले छोडिनन्। यस्तो चाल देखेर राजाले अचम्म माने। ज्योतिषी कहिले उठ्छन् र घोडा पाइएला भनी राजा बिहानै उठेर बाटो हेरिरहेका थिए। घाम निकै चढिसकेपछि ज्योतिषीको निन्द्रा टुट्यो। बल्ल तल्ल उठेर दिसा पिसाब गरी मुख सुख धोएर पाटी समाई ज्योतिषीज्यू ज्योतिषी हेर्न तम्सिए। मुखमा जे जे आयो त्यही त्यही भटभटाएर यताउति मनपरी धर्सो कोरेर मिठो आवाजले उनले राजालाई बिन्ती गरे, महाराज, यस दरबारबाट पूर्वतिर है रसै रसले भरिएको एउटा जङ्गल छ। यहाँबाट हराएको दिनदेखि आजसम्म हजुरको घोडा चाहिँ त्यही चरिरहेको छ। आउन चाहिँ धेरै पटक खोज्दो रहेछ, तर त्यसलाई चाहिँ कुनै वस्तुद्वारा आउनै दिएको छैन। हो त्यसै कारण घोडा नपाएको, मान्छे पठाएर तुरुन्त घोडा ल्याउन लगाउनु पर्यो। ज्योतिषीज्यूले यति भन्न नपाउँदै राजाबाट हुकुम भइहाल्यो। फौज घोडा खोज्न भनी पूर्वपट्टि लागे। रसै रसले भरिएको जङ्गल अर्थात् उखुबारीमा उनीहरू पुगे। उखुबारीको माझमा मैलो पटुकाले बाँधेर राखेको राजाको घोडा देखा पर्यो। फौजले तुरुन्त राजाको अगाडि घोडा दाखिल गरायो। त्यसपछि त के र, हाम्रो फट्याङ्ग्रे ज्योतिष त राज ज्योतिषी भइहाल्यो नि। यसरी नै दिनहरू बित्न थाले। त्यसपछि अर्को देशका राजाले लगाउने गरेको बहुमूल्य हिराको औँठी हराएछ। सारा ठाउँ खोज्दा औँठी कतै पाइएन र त्यस देशका भाइ भारदारहरू, मन्त्री सबै महोदयहरूले यिनै ज्योतिषीज्यू हाम्रो फट्याङ्ग्रे ज्योतिष के उनलाई झिकाउने विचार गरी पत्र लेखी हात्ती, घोडा र एक पल्टन सहित राजा कहाँ पठाए। हाम्रो ज्योतिषीज्यू सन्चो छैन भनी बहाना गर्दै थिए, तर यताका राजाबाट नै जानु भन्ने हुकुम भएकाले उनले टार्न सकेनन्। बडो लाचारीपूर्वक फट्याङ्ग्रे ज्योतिषी राजाको दरबारमा पुगे। राजाले बडो सम्मान र श्रद्धासँग उनको स्वागत गरे। चिन्तित देखिएकाले ज्योतिषीसँग राजाले अबेलासम्म गफ गर्न पाएनन् र चाँडै नै सुत्ने भनेर ज्योतिषीलाई सुत्ने कोठामा पठाइयो। निन्द्रै नलागे पनि हाम्रो फट्याङ्ग्रे चाहिँ अब यो दरबारबाट कसरी भाग्न सकिएला भन्दै सोच्दै बसेको थियो। त्यसै बखत उनको सेवाका निम्ति एउटी सुसारेलाई पनि उनी सुतेको कोठामा नै पठाइयो। सुसारेलाई देख्ने बित्तिकै उनको मुखबाट एक्कासी भाग्लास अब भन्ने बोली फुट्यो। खास गरी त्यो उसले आफैलाई नै भनेको थियो, तर यो सुन्नासाथ आँखाभरि आँसु गर्दै त्यो सुसारेले हाम्रो फट्याङ्ग्रेलाई बिन्ती गर्न थालिन्, ज्योतिषीज्यू, मेरो बेइज्जत नगरिदिनुहोस् न, म यो दरबार छाडेर कहाँ जाउँ? बिन्ती गर्छु, जे जति सजाय दिनुपर्ने हो त्यो अहिले नै पाऊँ। मैले औँठी चोरेको कुरा चाहिँ कसैलाई थाहा नहोस्। सुसारेको यस्तो कुरा सुनेपछि ज्योतिषजी बडो जतनका साथ विचार गरी भन्न थाले, ल ठिकै छ, भइगयो, अहिले तैँले केही नभनेकी भए भोलि दरबारमा खुबै बेइज्जती खान्थिस्। औँठी कहाँ छ? तब सुसारेले डराउँदै भने, औँठी त दरबारको पश्चिमपट्टि धान कुट्ने ढिकी छ नि, हो त्यसैको उत्तरपट्टि कुनामा भुसको थुप्रोमा 7 पत्र कागजले बेरी लुकाइराखेको छु। ए ठिकै छ, मैले धेरै मगज खियाउनु परेन, भइगयो जा। यति भनेर सुसारेलाई ज्योतिषीज्यूले पठाए अनि आरामसँग सुत्न थाले। भोलिपल्ट बिना कुनै पीर निष्फिक्रीसँग हाम्रो फट्याङ्ग्रे ज्योतिषीजी उठे। फेरि राजा चाहिँ बिहान सबेरैदेखि उनलाई ढोकामा नै कुरेर बसिरहेका थिए। ज्योतिषजी पाटीमा धुलो हाली केरमेर गर्न लागे। निकै बेर यताउति लन्ठ्याङ लुन्ठुङ गरेपछि ज्योतिषीज्यूले औँठी यहाँ छ भनेर राजालाई बताइदिए। नभन्दै औँठी पनि पाइयो। राजा खुसी भएर धेरै धन दौलत दिई हाम्रो फट्याङ्ग्रे ज्योतिषीलाई बिदा गरे। केही दिनहरू यसरी नै बिते। फेरि केही कालपछि यस्तै अर्का राजाले हाम्रो फट्याङ्ग्रे ज्योतिषजीलाई बोलाएर भने, हेर्नु ज्योतिषीज्यू, मेरो अर्को देशको राजासँग लडाईँ पर्ने भएको छ। अब त्यो लडाईँमा जित कसको हुने हो कुन्नी, तपाईँले नै भनिदिनु पर्यो। अब ज्योतिषीज्यूलाई आपत पर्यो। उनले प्याक्क हजुरकै हुन्छ भनेर भने। राजाले ज्योतिषीलाई पनि लडाईँको मैदानमा जान बिन्ती गरे। राजाले भनेको कुरा ज्योतिषीले टार्न सकेनन्। लडाईँको तयारी भयो। लडाईँमा जान ज्योतिषीज्यूलाई घोडा छान्न लगाइयो। राजाले चढ्ने वायुपङ्खी घोडा तीन खुट्टाले मात्र टेकेर तबेलामा उभिरहेको थियो। ज्योतिषीज्यूलाई भने यो घोडा चाहिँ लङ्गडो रहेछ, यो दगुर्न सक्दैन भन्ने हिसाब लगाएर त्यही घोडा रोजे। फट्याङ्ग्रेले त्यही घोडा रोजेको देखेर सबैजना छक्क परे। उनी चाहिँ घोडा चढ्न खुबै सिपालु रहेछन् भनेर सबैले ठाने। अब फट्याङ्ग्रेले राजाले चढ्ने घोडा नै चढ्ने भएको थियो। घोडाको पिठ्युमा ज्योतिषजी बसेको मात्र के थियो, घोडा हावासरी कुद्न थाल्यो। लौननी, अब फट्याङ्ग्रे भारी फसादमा पर्यो। उनले आफूले बाँधी राखेको पटुका फुकाएर कुनै रुखमा अड्काई घोडाबाट झर्ने विचार गरे। तर बिचरा फट्याङ्ग्रे ज्योतिषी पटुकाको गाँठोलाई फुकाएर रुखमा अड्काउँछु भन्ने सोचेको थियो, तर उनको गाँठो झन्झन कसिन थाल्यो। गाँठोलाई छेउतिर पार्छु भन्दा भन्दै उनी छेउ गाँठो छेउ गाँठो भनी चिच्याउन थाले। अर्का देशका राजा पनि लडाईँ गर्न भनी फौजहरूलाई जम्मा गराई सल्लाह गरिरहेका थिए। त्यसै बेला एकजना मान्छे घोडामा चढी छेउ गाँठो छेउ गाँठो भन्दै कुद्दै आइरहेको देखेपछि राजा डराउन थाल्यो। कुरा के रहेछ भनेदेखि ती राजालाई भगवानको सराप परेको रहेछ कि जसले उनको न्वारानको नाउँ जान्ला उसैले राजालाई मार्ला। राजाको न्वारानको नाउँ छेउगाँठो रहेछ। आफ्नो न्वारानको नाउँ सुनेर राजा ज्यादै डराए। उनले फट्याङ्ग्रेसँग क्षमा मागे र आफूले लडाईँ नगर्ने निदो गरेको कुरा पनि बताए। बिना फौज र बिना हात हतियार ज्योतिषीजीले एक्लै लडाईँ जितेको देखेपछि यताको राजा भने छक्क परे। हर्षले गदगद हुँदै राजाले फट्याङ्ग्रे ज्योतिषीलाई अनगिन्ती धन दौलत दिए। ज्योतिषी त ज्यादै जान्ने मान्छे पो रहेछ भन्ने हल्ला देशभर फैलियो। मान्छेहरूले उनको जय जयकार मनाए। एक दिनको कुरा हो, फेरि राजाले ज्योतिषीज्यूको परीक्षा गर्नु पर्यो भनेर आफ्नो सारा भाइ भारदारहरूलाई बोलाएर सबैको अगाडि फट्याङ्ग्रेलाई सोध्यो, ज्योतिषीज्यू, मेरो मुठीभित्र के छ भन्नुहोस् त। अब फट्याङ्ग्रेलाई ज्यादै मुस्किल पर्यो। आफ्नो नाम जप्दै भन्न थाल्यो, आयो फट्याङ्ग्रे तेरो काल। यो सुनेर राजा तीन छक्क परे। साँच्ची नै राजाको मुठीभित्र फट्याङ्ग्रो नै थियो। यत्रो ठुलो ज्योतिषीलाई मैले व्यर्थै पाप चिताएछु भन्दै राजा पछुतो गर्न थाले। उनले फट्याङ्ग्रेसँग क्षमा मागे। अब के चाहियो, हाम्रो फट्याङ्ग्रे ज्योतिषको नाउँ झनै चल्न थाल्यो। यसरी नै यो कथा भने यही समाप्त हुन्छ। साथीहरू, तपाईहरूलाई यो कथा कस्तो लाग्यो? कथा राम्रो लागेमा च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न नबिर्सिनुहोला। अनि कथा सम्बन्धी केही प्रतिक्रियाहरू भएमा कमेन्ट बक्समा लेखिदिनुहोला। यो कथा हाम्रो तुलसी दिवसज्यूको नेपाली लोककथा भन्ने पुस्तकबाट साभार गरिएको कथा हो।